दर्शकबिन, खेतान समुहको गोर्खा ब्रुअरी कम्पनी र लक्ष्मी बैंकको कार्यालयमा सेक्युरिटी गार्ड होइन गुन्डा राखिन्छ। कानुनको खिल्ली उडाउने राजेन्द्र खेतानको खेतान समूह गोर्खा ब्रुअरी कम्पनीमा सूचना माग्न जाँदा लक्ष्मी बैंकका कर्मचारी र सेक्युरिटी गार्डले गुन्डागर्दी शैलीमा काष्ठमण्डप टेलिभिजनका पत्रकारमाथि नै हातपात गरेको छ। काष्ठमण्डप टेलिभिजनका रिपोर्टर फोमस भण्डारी र क्यामेरा पर्सन रमेश सिंह विष्ट सूचना लिन जाँदा गोर्खा ब्रुअरीकै कर्मचारी हुँ भनेर दावी गरेका तर परिचय नखुलाएका एक व्यक्तिले सूचना नै नदिने भन्दै धम्क्याउँदै दुर्व्यवहार गरेको यो भिडियो हेर्नुहोस्।
तपाईँहरूले यहाँको मान्छेले गैर कानुनी काम गर्दाखेरि हामीले सूचना, सार्वजनिक सूचना लिन आउँदाखेरि उहाँहरूले गलत उहाँहरू को हो? उहाँलाई गलत अधिकार कसले दियो?
हामीले क्यामेरा
होइन, हामीलाई गलत अधिकार कसले दियो ल मलाई
दिएकै छैन। लक्ष्मी ब्याङ्कमा खटेको गार्डहरूले कुटपिट गरिरहेछ पत्रकारहरूलाई। यो कुन गार्ड हो म सोध्न चाहन्छु, उहाँहरू कुन चाहिँ गार्ड हो क्या? योहरूले सटर बन्द गरिरहेछ। सटर बन्द किन क्या? उहाँहरूले कसरी कुटपिट गरिरहेछ यहाँ मान्छेहरूलाई? यो गार्डहरू हो कि गुन्डाहरू हो? गार्ड हो कि गुन्डा हो म सोध्न चाहन्छु उहाँहरूलाई, गार्ड हो कि गुन्डा हो?
त्यसपछि थप काष्ठमण्डप टेलिभिजनका पत्रकारहरू कम्पनीको कार्यालयमा बुझ्न जाँदा खेतान समूहको लक्ष्मी बैंकका सेक्युरिटी गार्ड भनिने G4Sले हातपात गर्दै बाहिर निकालेको यो दृश्य हेर्नुहोस्।
सर तपाईँ
होइन, हामीले
खिच भाइ, खिच तपाईँहरूलाई जबरजस्ती
गर्न आएको हो, हामीलाई बोलाएपछि आएको हो।
कसले बोलायो तपाईँले? त्यो बोलाउनु मान्छे बोलाउनु त यहाँ बोलाउनु मान्छे बोलाउनु तपाईँहरूले त्यहाँ।
हामीलाई बोलाएपछि आएको।
अनि बोलाउनु कसले बोलायो त? बोलाउनु मान्छे ल्याउनु त हामीले।
यो गोर्खा ब्रेभरीको नम्बर हो कि
कर्मचारी र सेक्युरिटी गार्डले पत्रकारमाथि हातपात मात्रै गरेनन्, क्यामेरा समेत तोडफोड गरेका छन्। उनीहरूले गरेको हातपात र बलजफतीले टेलिभिजनका संवाददाता फोमस भण्डारी र लेदन राईलाई चोट समेत पुगेको छ। लक्ष्मी बैंकका भनिने गार्ड G4Sका सेक्युरिटी गार्डले गुण्डागर्दीको शैली देखाएका हुन्। आफूलाई प्रतिष्ठित घराना भनेर दावी गर्ने खेतान समूहले कानुनको नै धज्जी उडाउँदै पत्रकारमाथि दिनदहाडै हातपात गरेका हुन्। नेपालमा जनस्वास्थ्य ऐन 2075 र विज्ञापन ऐन 2076ले मदिराको विज्ञापन गर्न बन्देज गरेको छ। तर खेतान समूहले कानुनले वर्जित गरेको नियमलाई खिल्ली उडाउँदै आफ्नो मदिराको खुलेआम विज्ञापन गरेको छ। यो दृश्य हेर्नुहोस्।
तपाईँसँग कोसँग रिलेसन छ, के छ?
किन छ? कानुन हेर्नु, कानुन हेर्नु छ, विज्ञापन बोर्डले जारी गरेको परिच्छेद 6 मा हेर्नुहोस्। अनि
अनि यो त तपाईँले गर्ने होइन नि त, यो तपाईँ कुन चाहिँ निकायको मान्छे हो भने?
सञ्चार
सञ्चार गर्नु त जानु, सञ्चार गर्नु, सञ्चारमा दिनु न नि यहाँ।
किन सञ्चारमा यहाँ हो कि हामीले के तपाईँले कुरै बुझ्नु
यो कम्पनी त नेपालको कानुनमा चल्दैन भने त बन्द गर्नु पर्यो, बन्द गर्नु पर्यो नि त सर। यो कानुन सुन्नु न, नेपालको कानुन अनुसार चल्दैन त बन्द गर्नु पर्यो, होइन भने
बन्द भइसक्यो कम्पनी।
कानुनको बर्खिलाप गर्ने र राजस्व छली गर्ने जस्ता कार्य गर्ने खेतान समूहको कम्पनीमा जाने जो कोहीमाथि हातपात गर्ने उनीहरूको नियत देखिन्छ। अझ नेपाल प्रहरीलाई पनि भित्र जान नदिने खेतान समूहको गुण्डागर्दी शैली कतिसम्म छ भन्ने कुरा त्यहाँ स्पष्ट देखिन्छ। यी दुवै कम्पनी खेतानको भएर नै यस्तो अराजक शैली देखिएको हो। यसरी खुलेआम सार्वजनिक स्थलमा गैरकानुनी तवरले प्रसारण गर्ने गरेको विज्ञापन सम्बन्धमा बुझ्न गएका स्वतन्त्र तथा निष्पक्ष पत्रकारलाई सुरक्षा गार्ड लगाएर गुण्डागर्दी शैलीमा गरेको कुटपिटप्रति घोर भर्सना जनाउँछौँ। राज्यको चौथो अङ्गमाथि यसरी दिनदहाडै आक्रमण हुनु निन्दनीय हो। यस घटनामा संलग्न रहेका व्यक्तिहरूको तुरन्त छानबिन गरी दोषी रहेका व्यक्तिहरू तथा आक्रमण गर्न लगाउने कम्पनीलाई पनि कानुनी दायरामा ल्याई कारवाही गर्न जरुरी छ। राज्य खबरका लागि काठमाडौँबाट लेदेन राईको रिपोर्ट।